बिहान 9 बजीदेखि साँझ 9 बजीसम्म काम गर्छ र ऊ आफ्नो एउटा फ्यामिलीमा फोकस गर्न सक्दैन, आफ्नो बाबाआमाको ख्याल गर्न सक्दैन, आफू उसँग बिहे गरेर बच्चा बच्ची पाउने समय टाइम हुँदैन। कि त्यस्तो खालको युटोपिया बनाउने हो हामीले। हामीसँग अहिले अपर्च्युनिटी छ, हामी एकदमै राम्रो डिरेक्सनमा जान सक्छौँ। अहिले नै यो बहुमतको सरकारले चाहिँ कानुनहरू बनाएर, विधिहरू बनाएर उसले चाहिँ नेपालमा एउटा मिनिमम वेजको थ्रेसहोल्ड, नर्सहरूको सर्टेन वेज होइन, अझै पनि 30देखि 35 हजारमा काम गर्नु परिरहेछ, हप्ताको 6 दिन, दिनको 12 घन्टाको सिफ्ट। त्यसै गरी टिचरहरू जसको 20देखि 25 हजारको हाराहारमा स्यालेरी छ, त्यो अनुसारले त्यसपछि हाम्रो सर्टेन इन्डस्ट्रीमा, टुरिज्म इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूको स्यालेरी जसको चाहिँ 10देखि 15 हजार स्यालेरी छ, हप्ताको 6 दिन काम। यसरी चाहिँ अब यो कुराहरूलाई परिवर्तन नगर्ने, एउटा सरकारले मिनिमम थ्रेसहोल्ड नबनाउने, त्यसपछि मिनिमम थ्रेसहोल्डलाई चाहिँ जब जसरी इन्फ्लेसन बढ्छ त्यसरी नै स्यालेरीको थ्रेसहोल्ड पनि नबढाउने हो भने आम नेपाली जनताको जुन प्रति व्यक्ति आय छ त्यसमा पनि परिवर्तन आउँदैन र उनीहरूको क्वालिटी अफ लाइफ पनि चेन्ज हुँदैन।